हिजोको आन्दोलनमा नेपालमा जे भयो, यसले देशलाई अझ धेरै वर्ष पछाडि धकेलिदिएको जस्तो अनुभूति भइरहेको छ। मैले यो सब भ्रष्टाचारीहरूलाई लखेटेको विषयमा भनेको होइन। जेनजी आन्दोलनले भ्रष्टाचारी, हत्यारा सरकारको घुँडा टेकायो। सरकारले गरेको हत्याको जवाब फिर्ता गरी एउटा इतिहास रच्यो। भ्रष्टाचारीहरूको पत्ता साफ गर्नुपर्ने थियो, गर्यो। त्यो त राम्रो नै थियो, तर जुन भौतिक संरचना तोडफोड गरियो, बैंक लुटियो, यो भने गलत भएकै हो। अझ विशेष त सिंहदरबार नजलाइनु पर्थ्यो। सिंहदरबार जल्दा केवल भवन मात्र जलेन, त्यहाँ रहेको राष्ट्रको सूचना प्रणाली समेत गम्भीर जोखिममा पर्यो। सिंहदरबारमा करोडौं नागरिकले प्रयोग गर्ने सरकारी डिजिटल सेवाका डेटाहरू सुरक्षित थिए, जस्तै नागरिक विवरण, प्रशासनिक अभिलेख, नीतिगत तथा कानुनी कागजात। सिंहदरबारमा रहेको डेटा केन्द्रमा यी सबै डेटाहरू सुरक्षित थिए। सिंहदरबार राष्ट्रको सूचना र निर्णय प्रणालीको मेरुदण्ड थियो। तर हिजो सिंहदरबार जलाइयो र सिंहदरबारसँगै यी सबै डेटा पनि नष्ट भएका छन्। यदि डेटा रिकभरी र क्लाउड ब्याकअप सुरक्षित छ भने ठूलो क्षति त नहोला, तर समय र स्रोत भने धेरै खर्चिलो हुन सक्ने देखिन्छ।